हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्ते। र बिजान नेपालले चाहिँ आज यो जिल्लामा र बारा पर्सा रौतहटमै अहिलेसम्म के के कार्यक्रमहरू गरिराखेका छौँ र के को लागि गरिरहेका छौँ त्यसको बारेमा मलाई लाग्छ आज छलफल राख्नु भएको थियो। र सबभन्दा पहिले म स्वास्थ्य कार्यालयलाई इन्भाइटेसन दिनुभयो, हामीसँग कोअर्डिनेसनमा यो कार्यक्रम गर्नुभयो भने यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले बुझेअनुसार चाहिँ लागु पदार्थ जुन प्रयोगकर्ता छ विश्वमै अहिले चुनौतीको रूपमा छ। विश्वमा हेर्दाखेरि 27 करोड 50 लाख चाहिँ 2022को रिपोर्टले देखाएको छ भने 2010लाई फर्केर हेर्दाखेरि 22%ले चाहिँ वृद्धि दर भएको छ।
हेलो,
त्यो चाहिँ एउटा चुनौतीको रूपमै छ विश्वमै।
यो घाँस पनि तयार छ, 15 मन खाएर होला।
भने नेपालमा चाहिँ 2029मा लगभग 91,000को हाराहारीमा प्रयोगकर्ता थियो भने अहिले 2076को रिपोर्टिङले हेर्दाखेरि यो चाहिँ 1,30,000 चाहिँ प्रयोगकर्ता भएको छ।
घाँस लेकर आएको 15 मन खाएर। अँ, मलाई आएको
यो पनि 5%ले चाहिँ वृद्धि भइराखेको छ। त्यसैले यो लागु पदार्थ जुन यो प्रयोगकर्ता छ यो अथवा सेवन छ त्यो चाहिँ हामीमाझ एउटा चुनौतीको रूपमा छ। र यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले पनि प्रदेश सरकारले पनि केही कार्यक्रमहरू हामीलाई चाहिँ दिएको छ। जस्तै प्रदेशबाट हामीलाई चाहिँ यो यस्तै स्टेक होल्डरलाई ओरिएन्टेसन कार्यक्रम भनेर हामीलाई जिल्ला स्तर र दुईटा पालिका स्तरमा अन्तर्क्रिया गराउने भनेर कार्यक्रम दिएको थियो भने एक ब्याच पनि स्थानीय स्तरमै लागु पदार्थ न्यूनीकरणको लागि चाहिँ हामीलाई कार्यक्रम दिएको छ। त्यस्तै यो होर्डिङ बोर्डहरू लगाउने र लागु पदार्थ यो न्यूनीकरणकै लागि यो बजार अनुगमन गराउने यस्ता यस्ता क्रियाकलापहरू हामीलाई पनि दिएका छौँ। र केही क्रियाकलापहरू चाहिँ हामी सिडिओ साहबकी नेतृत्वमा पनि हामीले 2-3 ठाउँ चाहिँ सञ्चालन पनि गरिसकेका छौँ भने अनुगमनको कार्यक्रम हाम्रो अझ पनि बाँकी छ र यसै महिनामा हामी गर्ने भन्ने कार्ययोजना पनि राखेका छौँ। र अघि चाहिँ सहायक सिडिओ साहबले भनि नै सक्नु भएको छ, यो हामीसँग धेरै चुनौतीहरू छ, किनभने खुल्ला सिमाना छ, बेरोजगारी छ, गरिबी छ, त्यस्तै यो सजिलै चाहिँ उपलब्ध हुने कुराहरू हो। त्यस्तै यो हाम्रो यदि खुल्ला सिमाना भएको कारणले चाहिँ जति सजिलै चाहिँ हामी लिएर आउँछौँ भने यो चुनौतीहरू हुँदाहुँदै पनि हामीले चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ। किनभने नेपालको संविधान 2072को 35को 1ले चाहिँ सबैले चाहिँ स्वास्थ्य सेवा चाहिँ निःशुल्क रूपमा पाउनुपर्छ र आकस्मिक सेवा पनि निःशुल्क रूपमा पाउनुपर्छ र लागु पदार्थ न्यूनीकरण ऐन पनि बनाएको छ नेपाल सरकारले। त्यसैले यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ। र म अन्त्यमा चाहिँ बिजानलाई चाहिँ धन्यवाद दिँदै अहिलेको यो तत्काल कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।